दर्शकवृन्द नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तथा बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध पक्षहरूमा विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, त्यससँग सम्बन्धित विषयहरू, धर्मभित्रका विकृति विसङ्गतिका बारेमा पनि चर्चा गर्ने गर्छौं। धर्मभित्र रहेर गरेका कर्महरू अनि सेवाहरू अनि भजन कीर्तनका विषयहरूमा पनि हामी विवेचना गर्ने गर्छौं। आजका अतिथि पनि यिनै विषयहरूसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको प्रत्यक्ष प्रसारणमा हाम्रा अतिथिको रूपमा आउनुभएको छ पशुपतिनाथमा दैनिक रूपमा यहाँहरूले देख्नुभएको होला, दैनिक भजन हुन्छ, भजन कीर्तन हुन्छ, त्यहाँ कीर्तन गरेको लाखौं लाखले देख्नु भएको छ। तर तिनै भजनकर्ताको मुख्य भूमिका निर्वाह गर्नुहुने पशुपति दैनिक भजन समूहका अध्यक्ष रहनुभएका उद्धव दाहालजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ उद्धवजी।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
के गर्दै हुनुहुन्छ?
यसै सामाजिक सेवा सँगसँगै आफ्नो ड्युटी हजुर।
गर्दै हुनुहुन्छ। जस्तो दैनिक रूपमा पशुपतिमा भजन गाउनुहुन्छ होइन, जय भोलेनाथ भोलेनाथ कृपा होइन, कस्तो यहाँले यो कति वर्षदेखि गरिरहनु भएको छ?
हजुर। यो लगभग यो उसमा लाए त 18-20 वर्ष जति भयो।
संस्था नै सक्रिय छ है।
संस्था नै सक्रिय पनि हुँदै आएछ र यो संस्थामा आबद्ध चाहिँ म 72 साल यो वैशाख 12 गते भूकम्पको दिन चाहिँ म यो संस्थामा सदस्य भएर चाहिँ आएको थिएँ म।
सम्झना पनि कस्तो अचम्म छ।
एकदमै एकदमै। जुन दिन म सम्मान पत्र लिने थिएँ त्यो दिन प्रमाणपत्र लिने दिन ठ्याक्कै भूकम्प आउँदाखेरि हातमा प्रमाणपत्र परेको थियो कि मेरो।
त्यो दिन शनिबारको दिन थियो होइन, आज पनि हामी शनिबारको दिन बसिरहेछौँ।
त्यही दिन हजुर, शनिबारको दिन थियो। हजुर।
जस्तो उद्धवजी, तपाईँहरूको यो संस्था त लगभग लामो समयदेखि होइन, हिजो साझा यातायात आयो भनेर भन्दा साझा यातायात चाहिँ बिहान 4 बजे पशुपति दैनिक शुभ भोजनको लागि मान्छे लिएर आउँथ्यो होइन।
हजुर। हजुर।
अनि त्यो बेलादेखि चलिरहेको संस्था अहिले नेतृत्वमा हुनुहुन्छ यतिखेर डाक्टर पुष्पराज रञ्जितजी होइन, सम्झना लायकको व्यक्तित्व होइन।
हजुर। हजुर।
के छ अहिले भजन कीर्तन गरिरहनुहुन्छ तपाईँहरूले, कति कस्तो किसिमको समिति बनाउनु भएको छ, के छ?
होइन, यो विषयमा चाहिँ जुन हाम्रो संस्थापक संरक्षक आत्मा कुमार रञ्जित पुष्प गुरु भनेर सबैले चिन्ने पनि, उहाँहरूले त विगत यो 45-46 सालदेखि नै भजन कीर्तन गर्दै आउनुभएको र उहाँहरूको यो संस्था हजुरले भने जस्तै साझा यातायातमा झ्याली बजाउँदै होइन, सानो हो त्यो गर्दै आउने र पशुपतिमा नृत्य दैनिक भजन गर्दै आउने उहाँ लगायत हाम्रो चाहिँ त्यो समितिमा 7 जना कार्य समिति सदस्यहरू हुनुहुँदो रहेछ।
काठमाडौँमा सबैले सुन्थ्यौँ, हामीलाई याद छ।
र गर्दै आउँदाखेरि यो 2059 सालबाट चाहिँ यो पशुपति दैनिक शुभ भजन समूह भनेर समिति संस्था दर्ता भएर रहेछ। त्यसपछि यो दर्ता भएपछि त्यसको संस्थापक संरक्षक आत्मकुमार रञ्जित र संस्थापकज्यूहरू अरू 7 जना हुनुहुन्छ, जसमा वैकुण्ठराम ताम्राकार अनि हाम्रो पूर्ण उहाँ त बित्नुभयो, उहाँहरू मिलेर यो गरेर चलाउँदै आउनुभएको। र एकदमै यो क्षेत्र भनेको यति आनन्दित हो कि पीर व्यथा जे जस्तो हुँदा पनि पशुपतिनाथ एक त आफैमा महान, हाम्रो अब विश्वले चिनेको ठाउँ, एकदम आनन्दित ठाउँ, त्यसमा पनि हाम्रो भजन समूह बिहान 6 देखि 8 बजीसम्म भजन कीर्तन गर्दा त्यहाँ एकदम रौनक र आनन्दित धेरै समय।
पशुपतिको पूर्वतर्फ मुक्तिमण्डलको छेउमा होइन भजन गाउनुहुन्छ होइन, हरेक दिन बिहान भक्तजनहरूले आनन्दित महसुस गर्नुहुन्छ होइन, प्रभुको नाम लिन पाइन्छ।
हजुर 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 हजुर।
यो वातावरण चाहिँ कसरी बन्दो रहेछ अध्यक्षज्यूलाई?
यो एकदमै हजुरले ठिकै भन्नुभयो। यो चाहिँ यस्तो आनन्दित हुन्छ जब हुन त मान्छेलाई अलिकति केही पीर व्यथा पर्यो भने कि त्यहाँ भगवान्का ठाउँ आउँछन् कि त अब केही मनोकामना पुरा होस् भनेर आएको हुन्छ। हामी स्वार्थ लिएरै आएका हुन्छौँ कि
भगवान्लाई सन्चो बिसन्चो सोध्दैनौँ होइन, हजुरलाई कस्तो छ भनेर सोध्दैनौँ क्या, भगवान् मलाई यो गरिदिनु पर्यो, भगवान् मलाई यो गरिदिनु पर्यो होइन, हामी स्वार्थमै भरिएका हुन्छौँ।
सोध्दैन। हजुर हजुर। अधिकांश स्वार्थमै भयो। अब अहिले त झन् कस्तो भने धार्मिक हिसाबमा पनि स्वार्थ बाहेक अरू देख्दिनँ म चाहिँ, किनभने विगत धेरै लामो समयदेखि हामी सामाजिक काम त्यहाँ गरिरहेका छौँ, सेवामूलकै हो यो भजन सँगसँगै सामाजिक अब दिनदुखीको सेवा गर्ने पनि हाम्रो संस्थाको लक्ष्य भएको हुनाले त्यो अनुसार हामी गर्दै गएका छौँ। त्यहाँ अधिकांश भक्तजनहरू आउनुहुन्छ, हामी भोलिन्टियर स्वयंसेवा गरेर पनि बसिरहेको हुन्छौँ। यता यसो सोच्यो कोही रिसाउनुहुन्छ, कोही फोहोर भयो भन्नुहुन्छ। अब हामी त भन्छौँ भगवान् ठाउँ आएपछि फुल चढाउनै पर्यो, जल चढाउनै पर्यो, तर मैले चाहिँ सबैलाई भन्छु कि मन चढाउनुहोस्, फुल प्रसादी यो सबैभन्दा पनि मन चढाउनुहोस्, चोखो मनले आउनुहोस्, भगवान्को आराधना गर्नुहोस्, मनोकामना पुरा हुन्छ। तर पुरा हुन्छ भन्दैमा नरिवल र फुलका ढकी बोकेर चाहिँ पुरा हुँदैन कि। त्यो भएको हुनाले
त्यो त फुल प्रसादीलाई धनी बनाउने हो।
फुल प्रसादीलाई धनी बनाउने, फेरि हजुरको फुल प्रसादी पनि चोखो हामीले चढाउनु त सक्दैनौँ नि। अब हुन त भजनमै छ होइन, फुल चढाउने भमराको जुठो, जल चढाउने माछाको जुठो भन्ने नै छ। तर पनि त्यसमा पनि अझै के भयो भने हाम्रो पशुपति एरियामा मात्रै नभएर अन्त पनि त्यस्तो छ। फुल बेच्ने हाम्रो अधिकांश दिदीबहिनीहरू हामीले देखिरहेका छौँ, कहिले पनि मिन्स भएको बारेको देखिँदैन कि।
लगातार पसलमा आइरहनु भएको छ होइन?
लगातार पसलमा आइराख्नु भएको छ, उहाँहरूले दुध पनि बेच्नु भएको छ, फुल प्रसादी त त्यसै बेच्नुभयो, प्रसादी बेच्नुभयो भने त्यो प्रसादी हामीले भगवान्को ठाउँ लगेर चढाउँदा पनि हामी त खासै त्यसलाई चाहिँ उपलब्धि देख्दैनौँ कि। त्यो भएको हुनाले भगवान्को ठाउँ भने मन चढाउँ, सकेसम्म मन चढाएरै गरौँ। फुल प्रसाद चढाउनुपर्छ कि त सकिन्छ भने फुलको थुङ्गा टिपेर ल्याएर चढाउँ न जल।
फेरि पशुपतिनाथमा यहाँले भन्नुभयो, पशुपतिनाथमा फुल प्रसाद चढाउने कुरामा चाहिँ यति मेहनत गरेर जान्छन्, अब हुँदा हुँदा 150 100 रुपियाँ 50 रुपियाँ भनेर बेचिनेहरू आज त 3000 4000का ढक्की बनाएछन् होइन?
हजुर
रुद्राक्षका माला यसो गरेर माथिसम्म राखेर अर्को नयाँ डिजाइन पो आएछ अहिलेदेखिखेर, ठग्न पनि कतिसम्म जानेका होइन?
हजुर
ती व्यापारीहरू जसले मान्छे लगाएर कमिसन दिएर मान्छे खोजेको तपाईँले पनि देख्नुभयो होला होइन?
हजुर
एउटा व्यापारी लए बापत कमिसन आउने, अर्को मान्छे लए बापत कमिसन आउने।
हो
हामीले पहिले सुन्थ्यौँ त्यहाँ रुद्राक्षमा मात्र कमिसन चल्छ, अब त फुलमा पनि कमिसन चल्न थाल्यो होइन?
हजुर
भक्त ठगिरहेछ, तर लगेको भक्त लगेको फुलप्रसादभित्र पुग्दैन, बाहिरै त्यो डोकोमै खनाउने हो। यहाँले भने जस्तो मन चलाउन पाइयो भने सबभन्दा बढी त भगवान्प्रतिको आस्था हुन्छ होइन?
हजुर। होइन, यो विषयमा त हामीले पनि त्यही कुरा पशुपति क्षेत्र विकास कोषमा पनि आजभन्दा 1-2 वर्ष अगाडि नै हामीले कुरा राखेका हौँ। यो विषय, यो फुल प्रसादी बेच्नेले 20 रुपियाँ आउनुहोस् भनेर लिइदिने, अनि लिन लागेपछि यो पनि चाहियो त्यो पनि चाहियो भने पहिला पैसाको बार्गेनिङ नगरी भित्र पठाए, हजुर हो त्यो भनेर पठाइदिने।
जानु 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 हतार हुन्छ त्यहाँ लाइन फेरि सर्ला, कति जानेका फेरि
अब कति त यस्तोसम्म देखाएको छ सागर सर, 1 बजेपछि हाम्रो त पशुपतिनाथ बन्द हुन्छ, 1 बजेदेखि बेलुका 5 बजीसम्म। त्यस्तो अवस्थामा पनि फुल पसलेले मन्दिर खुल्दैछ भनेर बेचिदिरहेको हुन्छ कि।
बिचरा भक्त के थाहा, टाढा टाढाबाट आउनु भएको छ,
अब कहाँदेखि आएको हुन्छ? हजुर, त्यति गरेर आएको फुल प्रसाद भगवान्को ठाउँ पनि पुग्दैन, ढोकामा खनाउनु पर्दाखेरि बिचरा कति पीडा हुन्छ, मान्छेको भाकल छ होइन।
कति पीडा हुन्छ
भगवान्को ठाउँमा म यो चढाउँछु भनेर ल्याएको चिज त कमसेकम ठाउँसम्म पुग्दै हुन्थ्यो होइन, नभए पनि ठाउँमा छुवाएर लाई तपाईँको यो सङ्कल्प पुरा भयो भन्दै हुन्थ्यो।
है। त्यति पनि गर्नु परेन। ढोका जब भगवान श्री पशुपतिनाथको ढोकामा भित्र मात्र पुर्याइदियो पनि आस्था बस्थ्यो होला, ढोकामै झ्याट्ट खनाइदियो सक्यो होइन?
त्यति गरेर हजुर हो, त्यो चाहिँ साह्रै विकृति छ। अब यसमा पशुपति विकास कोषले चाहेर मात्रै पनि रोक्न नसक्या हो भने मैले चाहिँ के देखाएको छु भने त्यहाँ हाम्रो सङ्घ संस्थाहरू छ त, दुई चारवटा सङ्घ संस्था यस्ता हुनुहुन्छ कि जसले पशुपतिनाथको सेवामै तल्लीन, जसो विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय युवा सङ्घ, त्यसपछि हिन्दू परिषद भयो, हाम्रो पशुपति दैनिक सेवा भजन छ होइन, अर्को आरती परिवार पनि हुनुहुन्छ, हामी पनि गर्न तयार छौँ। जो हामी अहोरात्र खटिन्छौँ कि भक्तजनको इच्छा पूर्ण होस् होइन, उहाँहरूलाई सहज होस् भन्ने विषयले हामीले गरिरहेको हुन्छौँ। तर पनि अलिकति कोषले यो सङ्घ संस्थाहरूलाई पनि अलिकति च्यापिदियो भने अलिक सजिलो हुन्छ।
समन्वय गरियो भने राम्रो हुन्छ।
समन्वय गरेर बरु थोरै सीमित लिनुपर्छ। फेरि यो सङ्घ संस्था पनि धेरैजना समेट्नु हुँदैन, एउटा संस्थाबाट 10जना लिनु भने 4वटा संस्था 40जना स्वयंसेवक भयो भने हामीले यो विकृतिलाई अलिक कन्ट्रोल गर्न सक्छौँ कि जस्तो लाग्छ, किनभने हामी आफै लागेर चाहिँ हुँदैन। कोष।
जस्तो यहाँले भन्नुभयो होइन, पशुपति क्षेत्र विकास कोष जो आफै अधिकार सम्पन्न एउटा संस्था पनि हो, जसको 38 वर्ष त हिजो मात्र उसले बसन्त पार गरेर 38औं वार्षिक उत्सव भव्य समारोह आयोजना गर्यो होइन?
हजुर हजुर
तपाईँ पनि त्यहाँ आबद्ध हुनुभयो, म पनि लगभग लामो समयदेखि अलि नजिकबाट निहालिरहेको छु होइन?
हजुर हजुर
पशुपति क्षेत्र विकास कोषमा अहिले फेरि डाक्टर मिलन कुमार थापा पुनर्बहाली भएर आउनुभएको छ होइन?
हजुर
उहाँलाई विविध आरोपहरू लागे होइन?
हजुर
उहाँले हिजो भन्नुभयो, मैले नबोल्ने भगवानको सेवा गरेको थिएँ, बोल्ने भगवानले मलाई न्याय दिनुभयो होइन?
हजुर हो
न्यायमूर्तिले मलाई न्याय दिनुभयो, आज म उभिन पाएँ, मलाई गर्व छ, भगवान श्री पशुपतिनाथले मलाई न्याय गर्नुभयो।
जसलाई जे बित्न पर्छ भनेर डाक्टर मिलन थापाले भनिरहनु, उहाँले भनिराख्नु भएको थियो। डाक्टर मिलन थापाले हिजो रोस्टमबाट उभिएर भन्नुभयो, उहाँले पटक पटक भन्नुभएको छ, मेरो सन्तानमा बिगेको थियो होइन, चोट अचानोलाई थाहा हुन्छ होइन, मेरो परिवारको त्यो पीडा मलाई मैले बुझेको छु होइन, मेरो वंशलाई लागेको कालो कलङ्क मलाई बोल्ने भगवानले न्याय दिनुभयो।
हो
हेर्नुहोस् त कति मार्मिक छ।
हो,
त्यसैले भगवान शिवको आराधना र सेवा गर्यो भने किमार्थ बाहिर जाँदैन है।
एकदमै त्यो त हामीले पनि देखेको चिज हो। भगवान्माथि जसले विश्वास गरेको छ त्यो हो। हिजो एकदमै यसमा चाहिँ उहाँमाथि ठुलै आरोप लागिएको थियो, तर त्यसरी लाग्नै नहुने, किनभने त्यो केसमा त्यो उसमा पनि जम्मा दुईजनालाई मात्रै राखिएको थियो, तिनजना राखिए पनि, तर उहाँहरूले त्यो गर्दै नगरेको हामी त्यहाँ भएका सङ्घ संस्थाले पनि बुझेका कुरा हुन्।
भिखमा लोभ लालच नदेखेको पात्र हुन् मिलन थापा होइन।
एकदमै हो।
अब अरुण विशेष त्यस्तै हुनुहुन्थ्यो, डाक्टर प्रदीपको अवस्था त्यस्तै थियो होइन।
हजुर हजुर, त्यो एकदमै यो त कस्तो भने राज्य नै लाए जस्तै भयो क्या, किनभने निस्वार्थ उहाँहरू त भगवान्पट्टि आस्थावान भएको मान्छेहरूले जम्मा त्यसरी आरोप लाग्नु, फेरि त्यो पनि तिनजनालाई मात्रै लाग्नु, यो त एकदमै अन्याय नै भएको थियो कि।
कस्तो आरोप लाग्छ?
तर हामीले पनि सोच्थ्यौँ कि यदि भगवान् पशुपतिनाथको सेवामा हाम्रो डाक्टर मिलन कुमार थापाज्यू लगायत हाम्रो अरुण सर, उहाँहरूलाई भगवान्को यदि सेवा नै गरे भने उहाँले चाहिँ यहाँबाट छुटकारा पाउनुहुन्छ भन्ने हामीलाई चाहिँ आशा थियो। र उहाँहरूको जुन लगाउन लागेको दाग लगाउन सकेनन्, सफेद एकदमै त्यो एकदमै हजुर
सकेन। भोलेनाथको कृपाको अगाडि कसको के पो लाग्छ होइन। जस्तो उद्धवजी यो कुरा गरिरहँदा पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिवको रूपमा डाक्टर मिलन थापा हुनुहुन्छ होइन।
हजुर
डाक्टर मिलन थापाको गतिविधि केही गरौँ भन्ने ठोस हुनसक्छ, के लाग्छ यहाँलाई?
एकदमै उहाँमाथि त अब मैले किन योभन्दा अगाडि उहाँ चाहिँ कोषाध्यक्ष भएर आउँदा पनि हामीले त देखिरहेछौँ नि त, तर उहाँको निस्वार्थपनै हो। तर जहाँ पनि यही रहेछ सर, के रहेछ भने काम गर्न खोज्दा यत्रो संस्थामा होइन उहाँ एक्लै परेर त भएन नि त। मेन मलाई लाग्छ कर्मचारीहरूले साथ नदिँदाखेरि उहाँमाथि त्यो पनि पहिला नि पर्यो। अब अहिले पनि उहाँले गर्न खोजेको, यसपछि राजु सर आउनुभयो, राजु सरले झन् यस्तो राम्रो गर्नु लाग्नुभयो राजु सरले, तर उहाँलाई पनि कता कता सपोर्ट अलिक कम लाउन होइन लाइ नै सके भन्ने सुनिरहेको छ।
आरोप लाउन लागे होइन। पशुपतिमा एउटा इतिहास रच्यो होइन।
हजुर
पशुपतिमा राम्रा पक्षहरूमा आज दर्शकलाई भन्नुपर्छ होइन।
हजुर
हामीले चर्चा पशुपतिमै चर्चा गर्न आज आएका छौँ होइन। भनेपछि राजु कुमार खत्री सदस्य सचिव हुँदा भेटीले इतिहास रच्यो होइन, इतिहास रच्यो।
एकदमै हजुर
सामान्य चुहावटलाई नियन्त्रण गर्ने बित्तिकै पनि ओहो कति प्रगति हुने रहेछ होइन। पशुपति लाग्थ्यो मारवाडीकै कब्जा हो, हामी त गैर, हामी चाहिँ यसो हेर्थ्यौँ पशुपति गयो, ओहो पशुपतिमा त हाम्रो त केही पनि रहेछ। मारवाडीहरूको त्यो चहल पहल हेरिन्थ्यो होइन, यहाँले पनि देख्नुभयो होला होइन। मारवाडी आइसकेपछि त्यहाँ सबै खुला
एकदमै खुल्ला।
होइन, आम भक्तजन त त्यो पहुँचबाट बाहिर सबै
त्यो त एकदमै हामीले त धेरै पीडा बोकेका छौँ यसमा। हामी जो भोलिन्टियर गर्ने सङ्घ संस्था थियो भित्रै गर्दा पनि यति पीडासम्म थियो। हाम्रै नेपाल कहाँ दुर्गम क्षेत्रमा जन्मेका मान्छे पशुपतिनाथको दर्शन गर्न आउँदा ढोकासम्म पुग्नु पनि नपाउने, मारवाडीहरू आयो भन्ने बित्तिकै उहाँहरूलाई सम्मान स्वरूप एउटा कुनै भनौँ न देशको कुनै नेताजी आए जस्तै उहाँहरूलाई चाहिँ बकैदा भित्रै लगिदिने, त्यो ढोकामा नछेक्नुहोस् न यो भयो भन्दाखेरि हामीलाई त्योभन्दा अहिले त अलि चेन्ज भयो, नत्र पुलिस प्रशासनले पनि नकराउनुहोस् न भन्ने, त्यहाँका व्यक्तिहरू दुई चारजना हुनुहुन्छ उहाँहरू पनि हामीसँग रिसाउने, तिमीहरूको सङ्घ संस्था यहाँ भोलिन्टियरै नगर्न भन्ने पनि आरोप लाग्थ्यो कि।
नपाउने।
हामी भन्थ्यौँ सबैलाई खुल्ला होस्, पशुपतिनाथ भनेर त सबैको हो नि,
त्यस्तो विकृति।
त्यस्तो विकृति।
जस्तो राजु कुमार खत्रीले यी चिजहरूको प्रथालाई कम्तीमा नियन्त्रण गर्ने प्रयास भयो होइन।
हजुर
अब सम्झिनुपर्छ हामीले सशस्त्र प्रहरी बलका होइन को राम्रो भूमिका निर्वाह भयो होइन।
हजुर हजुर
त्यहाँभित्र मोलमोलाई गर्ने क्रमहरू नियन्त्रण भएको पनि देख्यौँ हामीले, यी गतिविधिहरू बढेको पनि देखियो होइन। लगभग धेरै समस्याहरू हामी शनिबार आयो भने अथवा सोमबार आयो भने अब पकेटमारी हुन्छ होइन, आज कतिवटा सुन्नुपर्ने हो भन्ने थियो नि।
हो हो
आज त्यो चिजहरू कमी भएको थियो नि राजुजीको पालामा।
होइन, कमी भएको थियो, त्यो कमी नै भएको थियो। र अर्को खुसी कुरा के लागेको थियो, जुन पारी आरती हाम्रो गङ्गा आरती सन्ध्याको बेलुकाको आरतीमा यतापट्टि आर्यघाटपट्टि हेर्नुहोस् त, एकदम म आफैलाई मैले पनि गर्दा मलाई बोलाउनु भएको थियो, राष्ट्रले गएको थिएँ, बरु मैले त भनेको थिएँ जस्तो अन्तर्राष्ट्रिय विश्व हिन्दू युवा सङ्घबाट 10 जना होइन, पशुपति भजन समूहबाट 10 जना, अर्कोबाट हामी 10-10 जना हामी सहयोग गर्छौँ।
हो, त्यो कस्तो सम्झना लायक छ। हजुर, सहयोग गरौँ सबैले मिलेर।
यो आर्यघाट क्षेत्रलाई चाहिँ यो जुन भजन कीर्तन सुन्ने नाममा विकृति जो आइराख्नु भएको छ उहाँहरू भक्तजनलाई चाहिँ हामी साइड लगाउँछौँ। त्यसमा अब नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हो हो
मानवीय संवेदना छ, भ्रमनाल छ होइन। आरती त एकातिर हुन्छ बागमती आरती, तर यतातिर चाहिँ ब्रह्मनालमा होइन कसैको जीवनको अन्तिम घडी छ होइन, अन्तिम भइरहेको छ, संस्कार पद्धति भइरहेको छ, तर रोहाबासी भइरहेको छ, उतातिर भजन कीर्तन नाच गान भइरहेको छ होइन।
हजुर हजुर हजुर
त्यो क्रमलाई कम्तीमा राजुजीले पारिपट्टि मात्र सीमित गराइदिनु भयो। हुन त जानकारी आएको छ केही दिन पछाडि बागमती आरती के पर सर्दैछ, त्यहाँ उपयुक्त छैन, त्यो जोखिमपूर्ण छ होइन, त्यो महत्त्वपूर्ण ठाउँलाई त्यसरी प्रयोग गर्नुहुन्न।
हजुर हो हो
धेरै दर्शकहरूलाई के लाग्छ भने पशुपतिमा पशुपति आरती हेर्न जान्न भन्नुहुन्छ क्या उहाँहरू, तर भगवान श्री पशुपतिनाथको आरती त्यो होइन, त्यो त बागमती आरती हो होइन।
हो होइन त्यो होइन। हजुर हजुर
यहाँलाई के लाग्छ पशुपतिभित्र अर्को पनि आरती हुन्छ, श्री भगवान भोलेनाथको आरती साँझ हुन्छ, पशुपतिनाथभित्र हुन्छ होइन।
हजुर मैले त होइन कति त अझ गङ्गा आरतीका केही स्टाफहरूले भनिदिनु हुँदो रहेछ बा पशुपतिको आरती यही नै हो भनेर भ्रम पारिदिएर जस्तो मान्छेले चाहिँ अब सहयोग गर्न चाहन्छ, पितृको नाममा गर्न चाह्यो भने पनि उता बागमती आरती त्यो जुन गङ्गा आरतीतिर लाने त्यो पनि सुनिरहेको छु क्या मैले।
हजुर, भ्रम पार्दिने,
त्यो भएको हुनाले व्यापारी पशुपतिनाथको आरती भने यही हो भन्ने भएर पनि मान्छे जहाँ, तर भित्रको आरती हजुर हामीले त हेरेकै छौँ नि, यो भित्र आरती सुरु नभइकन पारी गरेकै हुँदैन।
व्यापारीकरण भयो कि
जब भित्रको आरती सुरु भएर भित्र आरती भइरहेको हुन्छ, मध्य आरतीपछि उता गर्ने हो, तर भित्रको छुट्टै आरती छ। अब आनन्द भगवान्को चारै ढोका खुलेर हामी जो कोही भक्तजन पनि गएर दर्शन गर्न पाइन्छ।
पाँचवटा ठाउँमा आरती हुन्छ भित्र होइन, चारवटा द्वारबाट हुन्छ, अनि बासुकीमा आरती हुन्छ होइन।
5वटा हजुर बासुकीमा हजुर आनन्द सबै भक्तलाई खुल्ला हुन्छ, फेरि कसैले रोकेको हुँदैन। त्यति राम्रो आरती हुँदाहुँदै त्यता गरिएको र अनि
फेरि बागमतीको आरती अचम्म भयो क्या, शिवपुरीदेखि ललितपुरको कृष्ण मन्दिरको दोभानसम्म होइन पुग्दा अहिले त 8-8वटा आरती हुँदो रहेछ।
हजुर हो अहिले त्यही त यो अब के भन्ने, यसलाई धार्मिक हिसाबले गरे हेर्दा राम्रो नि हो, तर यसमा मलाई लागेको चाहिँ अलि कमाउतिर पनि भयो कि जस्तो नि लाग्छ होइन, व्यापारीकरण भयो कि।
व्यापारीकरण भयो कि
अब भनौँ न कुनै पनि सामाजिक काममा कहीँ यसो लगानी गरेर कुनै गरिब दुखीलाई उपचार भनौँ न होइन, कुनै धर्मशाला यस्ता सङ्घ संस्थाले बनाइदिए अनि पो हो कि धार्मिकै लाइनमा लाग्या हो कि जस्तो लाग्छ होइन।
देखिएको पनि छैनौँ हामीले, आभारी हुन्थ्यौँ कि।
हुन त हाम्रै संस्थाले पनि त्यो गरे देखिन्न भन्ने हुन्छ। हामीले अब भर्खर सुरुवात गर्दैछौँ कति ठाउँ अब गरिब बालबच्चालाई होइन पढाउने हो
होइन, स्रोत अनुसार हुन्छ। दैनिक रूपमा लगभग पचासौँ हजार कमाइने संस्था र दैनिक रूपमा 50 रुपियाँ कमाउने संस्थाको अन्तर हुन्छ।
हो अन्तर हो
भूमिका पनि त छ होला नि, होइन र?
हो हो
त्यस कारणले गर्दा त्यो भूमिका पो खोजेको त, तपाईँहरूप्रति आरोप लाउने भन्दा अगाडि त्यो कुरा पनि त सोध्नु पर्ला नि।
हो त्यो त एकदमै पर्छ सर, किनभने सानो संस्थाले सानै गरे हुन्छ, ठुलोले ठुलै गर्नु पर्यो होइन।
हो,
र बेला बेला म त मैले भने पनि त्यहाँ हाम्रो बागमती आर्य हामी भक्तजन पनि मूर्ख तालले भिडियो खिच्ने तालले होइन त्यहाँ रुवाबासी भइरहेको ठाउँमा गएर नबस्दिनु न भन्दा हामीसँग झगडा। म एक हप्ता अगाडि मात्रै मेरो मामा बितेर जाँदाखेरि सशस्त्र प्रहरीले बाटो छेक्दा छेक्दै पनि के भनिर जानिरहेछ भने यहाँ मेरो लास ल्याइरहेछ, म त घाटमा जान लाग्यो भनेर गएर त्यहाँ गएर चाहिँ भिडियो खिचिरहे पनि भेटेँ मैले विकृति।
त्यो विकृति छ। जस्तो आज मैले उद्धवजी एउटा कुरा जान्न खोजेँ क्या, पशुपतिलाई आज हामीले आफ्नो नजिकबाट केलाइरहेछौँ होइन।
हजुर
पशुपतिभित्र ब्राह्मणहरू हुनुहुन्छ होइन, अब धेरै भक्तजनहरू आउनुहुन्छ, पशुपतिभित्रको पूजा चाहिँ माथि हुन्छ भनेर लगेर रुद्रगाडेश्वरतिर लगेर मान्छेको पैसा लिएका घटनाहरू छन् होइन।
हजुर
कोषमा पनि धेरै उजुरीहरू परे, तपाईँले पनि पाउनु होला त्यस्ता घटनाहरू कतिवटा भेट्नु होला होइन। ब्राह्मणले लिएर जाने, दौडाएर त्यहाँ लाने, त्यसलाई नियन्त्रण गर्ने बित्तिकै भेटी स्वाट्टै माथि गयो होइन, दैनिक पूजा स्वाट्टै माथि गयो होइन।
हो त त्यो त हो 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 त्यो होइन देखेकै छ सर त्यो, किनभने ग्रुपै ल्याउने होइन, पशुपतिनाथको सङ्कल्प गराउने भन्ने छ।
तपाईँले पाउनु भएको छ त्यो कुरा? ला छ, उता अर्कोतिर लगिया छ।
अब आइसी रेटै राख्नु भएको छ उहाँहरूले, अब कति चाहिँ मैले नि यति डिटेल हेरेको छन्।
ए छुट्टै रेट पनि छ उहाँहरूको।
उहाँहरूको त्यो रुद्री अभिषेक गरे भनेर छुट्टै पैसा लिएर त्यहाँ हजुरले भने जस्तो लाइन राखेर होइन 25-30 जना 50 जना ग्रुपसम्म राखेर गराइरहेछ।
ए
तर यसमा त विकास कोषले चाह्यो भने मलाई लाग्छ उहाँहरूलाई त्यसरी खुलियाम गर्न दिनु नपर्ने हो।
राजु कुमार खत्री निमित्त सदस्य सचिव हुँदा प्रयास गर्नुभएको थियो हैन, नियन्त्रण गर्नुपर्छ, यसलाई सम्म गर्नुपर्छ भनेर लाग्नु भएको थियो।
हजुर।
हुन त वर्तमानमा सचिव मिलन कुमार थापाले त्यसलाई निरन्तरता पक्कै दिनुहुन्छ हैन। म पनि त्यो निरन्तरता तोड्दिनँ, मैले पनि पशुपति सुधार्न आएको, अझ बढी सुधार्छु हैन। म खाना आएको होइन। हिजो उहाँले भन्नुभएको थियो मसँग जग्गा जमिन नभएको पाखो होला, हिजो पाखो थियो होला, तर आज त त्यो पनि त 20-25 लाख 30 लाख त जाला हैन। कस्तो भाव छ उहाँसँग हैन। म त्यो गरेको मलाई खानु छैन, मलाई केही पनि छैन, मलाई केही पनि, म किताब बेचेर खाउँला। मिलन थापाको भनाइ हिजो त्यो थियो भनेपछि अब डाक्टर मिलन थापाले अब त गर्ने र गराउने मौका हो कि गर्नु पर्यो कि मर्नु पर्यो हैन।
हो,
यो च्यालेन्ज अब डाक्टर मिलनसँग छ नि
यो छ। र उहाँलाई अब मलाई लाग्छ भगवान् पशुपतिनाथले साथ दिएर उहाँ त फेरि पुनः आउनुभयो नि त होइन।
हो
यस्तै गरी हाम्रो पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू दुई चारजनाले राम्रो साथ दिने हो भने यो एकदमै नियन्त्रण हुन्छ।
ले पनि साथ
त्यसमा त फेरि हामी सङ्घ संस्था नि छौँ नि त, कोषले विश्वास गरिदिनु पर्यो।
हो। डाक्टर मिलन थापा आज पनि ती कर्मचारीको घेराबन्दीमा परे भने उनी असफल होलान् हैन।
हजुर,
डाक्टर मिलनको त्यो अवस्था पनि फेरि नहोला भन्न सकिन्न।
हो हो हो,
डाक्टर मिलनलाई आज पनि केही त्यस्ता कर्मचारीहरूले फेरि पनि हाल्दैछन् त्यहाँ हैन, जालो हाल्दैछन्, बुझिएको छ।
छन् छन्,
तपाईँले पनि बाहिरबाट हेर्नुभयो होला, धेरै अरूले पनि बुझेका छन् हैन। के भन्नुहुन्छ डाक्टर मिलनलाई, के भन्नुहुन्छ?
यो विषयमा चाहिँ मिलन सर आफैलाई अब त थाहा भइसक्यो कि योभन्दा अगाडि पनि उहाँ आफै हुनुहुन्थ्यो, त्यसपछि सचिव भएर आउनु त्यो चक्रव्यूहमा अब त फस्ने हुन्न, अब त राम्रो क्लियर चिन्नु भएको छ।
त्यो चक्रव्यूह नफस्नुहोस्
सिङ्गल जति सकिन्छ त्यति गर्ने। अब बाध्यता हो, कर्मचारी साथ लिनै पर्यो, तर साथ लिँदाखेरि सही र गलत अब त छुट्याउनै पर्छ। हिजो हुन्छ भने भएर अब लाग्नुभयो भने अब त झन् ठुलो दलदलमा, अब त पशुपतिनाथले पनि साथ दिन गाह्रो हुन्छ नि त, कतिचोटि गरौँ
हैन। डाक्टर मिलनले अब बुझ्नु भएको छ, पक्कै पनि बुझ्नुपर्छ हैन।
हो।
आफ्नो र अर्को पक्कै छुट्याउनुहुन्छ हैन।
अब त हजुर,
दुःखमा जसले आफ्नोपन छ हैन, सुखमा त सबैले हाई हाई गर्लान् हैन, सबैले ओहो वाह ऊ कस्तो व्यक्तित्व भनेर पनि चर्चा गर्लान् हैन। दुःखमा जसलाई वेदना हुन्छ, जसको मन रोइरहेको हुन्छ, साँच्चै मिलन थापाप्रति अन्याय भयो हैन, मिलनले न्याय पाउनुपर्छ, मिलन थापाको लागि बरु हामी तयार छौँ भन्नेहरू पनि थिए होला हैन, मिलन थापाको लागि छाती थाप्नेहरू पनि तयार थिए हैन।
हो,
त्यो अवस्था गरेर अब आफ्नो र अर्को छुट्याउन सक्नु भएन। अब पत्कै लोपुता गरेर पछाडि दौडिरहने पात्रहरूले उहाँ घेरिनुभयो भने फेरि पनि उहाँलाई गाह्रो होला नि है।
अब त फेरि पनि गाह्रो हुन्छ। अब जुन गर्न लागेको उहाँको लक्ष्य अनुसारको होइन, यसलाई व्यवस्थापन चाहिँ पशुपति विकास कोषमा अब लागू गर्ने भने उहाँले नै हो र यसलाई गर्नु नै पर्छ होइन। त्यो गरियो भने यहाँको अलि व्यवस्थापन चाहिँ राम्रो हुनै पर्यो क्या, आउने भक्तहरू ठगिनु भएन होइन, आउनेले सहजै दर्शन पाउनु पर्यो, एकदमै सरल रूपमा गर्नै पर्यो। बरु त्यसमा कोषको कर्मचारी न अब नेपाल प्रहरीले मात्रै सकिन्न भने सङ्घ संस्थाहरू हामी केही गर्छु केही
पनि लिनु पर्यो। जस्तो सुरक्षाका अङ्गहरू छन् हैन, पशुपतिको आफ्नै सुरक्षा संयन्त्र पनि छ हैन, त्यहाँनिर नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, अब त्यो नेपाल प्रहरीको अर्को ग्रुप पनि छ, पहरा गण पनि छ हैन।
हो, हजुर हजुर हजुर,
अब यस्तो संयन्त्र भएको कोषमा सम्मानित सर्वोच्च अदालतले त्यहाँ सवारी निषेध गर, गाडी नछिराउ हैन भनेर आदेश पनि जारी भएको छ।
हो
अब त्यो आदेश कार्यान्वयनको क्रममा छ भनेर निमित्त सदस्य सचिव जो पूर्व हुनुहुन्थ्यो राजु कुमार खत्रीले, अहिले पनि परिषदमै हुनुहुन्छ उहाँले त्यो नीति बसाल्न खोज्दै हुनुहुन्थ्यो, बोर्डहरू देखेका थिए नो इन्ट्री नो इन्ट्री हैन।
हो हो
तर यति भनिरहँदै मूल गेट अगाडिको भीमसेनको मन्दिरसँगैको मूर्ति भाँच्यो आज एक दुई दिन अगाडि, गाडीले हानेर भागिदियो हैन।
हो,
त्यो सिंह नै छताछुल्ल भयो, दुःख लाग्दैन?
दुःख लाग्छ नि, हुँदैन भन्दा भन्दै पार्किङ त्यहीँ अगाडि हुन्छ। त्यसमा त मैले भने नि सर, कमसेकम कोषले त्यत्रो कार्यान्वयन गराउन खोजिरहेछ भने हामी त्यहाँ हुने व्यापारीहरूले नि बुझिदिने हो भने राम्रो हो कि। पसलको अगाडि पार्किङ गर्न नदिए त हुन्छ नि, पसलकै अगाडि जुत्ता राख्न दिने, त्यहाँ लकर बनेको छ नि त, त्यति त हामीले गर्नु हो।
बेलुका हेर्नुहोस् त त्यहाँ यही राख्नुहोस् यही राख्नुहोस् यही राख्नुहोस् भनेका छन्, तानेका छन् होइन।
पैसा पर्दैन भनिदिएको छ, कोषले नि त पैसा त ल्याएको छैन नि त, फ्रीमा राखिदिएको छ, भक्तजनलाई सहज हुन्छ, हराउँदैन भनेर राखेको छ नि त। अब त्यहाँ व्यापारीहरू पनि मिल्ने, त्यहाँका स्थानीय पनि मिल्ने हो भने त यो हो, ठिकै हो, सवारी साधनभित्र छिर्न दिनु पनि हुँदैन।
हुँदैन,
हेर्नुहोस् त, ढुङ्गाहरू उकेर खाल्ला र ऊ बनेको छ अनि
सबै हालत बिजोग भएको छ। बेलुका त सब लिएर आएको मैले देखेँ, सब वाहनहरू होइन, लास बोकेर आउनुभएका व्यक्तित्वहरू अड्केर बसेको मेरो यही आँखाले देखेँ है।
हो हो
मैले हिजै मात्र होला सायद म जाँदै थिएँ, सब बोकेर आएको मान्छे रोकिरहनु भएको छ, गाडी दुईतिर रोकिएको छ
हो।
होइन। पशुपतिको सुरक्षा कहाँ हरायो होला सर?
यो विषयमा त हजुरले भने जस्तो पशुपति क्षेत्र विकास कोषको जुन सुरक्षाले त्यति त कन्ट्रोल गर्नुपर्ने हो नि। हातमा लौरी लिएर मान्छे मात्रै हेरेर भएन क्या, सुरक्षाको पनि जिम्मेवारी हो नि त।
त्यो यसो 100 रुपियाँ कमाउनको लागि होइन, यो पेट पाल्नका लागि होइन, यसो आफू उ गरेर हिँडिरहेको मान्छेलाई चाहिँ यताउता गरेर त्यो व्यापारी हो भनेर लखाड्न सकिने रहेछ होइन।
हो हो
जसले रैथाने रूपमा त्यहाँ काम गर्छन्, जसले त्यहाँ गैर काम भइरहेको छ होइन, फुल प्रसादका नाममा भक्तजन लुटिरहेका छन् होइन।
हो हो
आफ्नै ढोका अगाडि यहाँले भन्नुभयो जुत्ता चप्पल त लगभग 1-2 डोको सबैका पसल अगाडि जम्मा हुन्छ होइन।
जम्मा हुन्छ। हो
त्यो विकृति हुँदा गाडी रोकिएको छ। अब हुँदा हुँदा सब लान सकिने अवस्था बन्दै छैन।
हो
मन त रुन्छ है,
रुन्छ नि त्यहाँ, यसो हटाइदिउँ, यसो त्यो भिड नियन्त्रण गरौँ भन्ने नै छैन क्या, त्यो नै छ, भावै छैन।
भाव नै छैन।
अब ड्युटीमा हुनुहुन्छ उहाँहरू, अब सबै त त्यस्तो नभए मैले धेरैजना चाहिँ त्यस्तो देखेँ क्या, कोषको सुरक्षामा पनि दुई चारजना राम्रो हुनुहुन्छ, त्यो विषयमा बोलिदिनु नि भएको छ, तर बोलिदिँदाखेरि के भयो, उहाँकै सुरक्षा नभएको पनि देखिएको छ क्या।
ए कता हुनुहुन्छ ड्युटीमा? मैले एकाध सुरक्षाकर्मीहरू देखेँ, कसलाई आवश्यक पर्छ भने हामी भिडियो पनि दिउँला, प्रमाण पनि छ हामीसँग।
हो
सुरक्षाकर्मीहरू मोबाइलमा मस्त भइरहेको छ होइन, त्यो बार लगाइएको छ, गाडी आवतजावत त्यो गाडी चलाउनेले हटाएर आवतजावत हुन्छ, सहज हुन्छ।
हो हो
ऊ उठेर त्यहाँसम्म जान सक्दैन, कहाँ हुनुभयो के को लागि सोध्न पनि उसलाई फुर्सद छैन होइन।
हो
चट्ट राख्यो अनि मुस्क मुस्कुरायो, मोबाइलमा चल्यो होइन। सुरक्षाकर्मीको अनुगमन चाहिँ कसले गर्न नसकेको वा चुकेको तपाईँले पाउनु भएको छ त्यस्तो अवस्था?
होइन, यो कोषले नगरेकै हो। किन नगरे?
डरायो है सुरक्षाकर्मीसँग, कोषको मेन बढी नै डराइरहेछ,
डरा मेन त्यही डराएको हो कि या त त्यो सुरक्षासँग भन्दा पनि त्यहाँको स्थानीय जुन फुल पसलेहरूसँग पनि कोषका कर्मचारी डराएको छ कि खास नियमसँग त्यही भएर त होला सायद, नत्र भने त यहाँ मिल्दैन यो यस्तो हो भनेर हटाउन सकिन्छ नि।
डराइरहेछ। अरू केही अरू मिलीभगत पनि त हुनसक्छ नि। मलाई जानकारी आयो एकाध दिन अगाडिदेखि भुवनेश्वरी चोकमा रहेको फुलप्रसादमा अब कतिखेर कसको नाक भत्किने हो ठेगान छैन, को कसको कपाल लुछिने हो त्यो पनि ठेगान छैन होइन। दैनिक जस्तो घटना घटिरहेको छ, सुरक्षा संयन्त्रलाई त्यो जानकारी पनि छ। हुँदा हुँदा फुल व्यापारीले सुरक्षामा त्यहीँको पशुपति क्षेत्र विकास कोष चाहिँ सफाइमा रहेको कर्मचारीलाई धुलाई गर्यो होइन। कति ठुलो आत्मबल छ। तपाईँ हामी गएर कुरा गऱ्यौँ भने त हामी त बाइक रहँदैनौँ क्या, हामी चुटै खान्छौँ।
हामी खान्छौँ। त्यही भएर सङ्घ संस्था जस्तो हजुर पश्चिम गेट अगाडि त्यो त अब धेरै नै चर्चितै भइसक्यो त्यो ठाउँ, फुल बेचेर जथा नाम बोल्नेहरू रेकर्डै छ।
ए त्यो त रेकर्डै छ नि।
हेर्नुहोस् त, त्यही ठाउँमा म आफै दुई तिनचोटि मैले कुरा, दिदी यसो नगर्नु तपाईँहरू अलिकति होइन सभ्य भइदिन्न, बिहान 5 बजे पशुपतिनाथ ढोका खुल्या हुँदैन, उहाँहरू आएर बस्नुहुन्छ, जथा नाम नबोलिदिकन राम्रो मुखले भक्तजनलाई बेच्दै हुन्थ्यो नि। त्यति गर्दासम्म के हो, म त अचम्म लाग्छ, कोषको यत्रो सुरक्षा छ, नेपाल प्रहरी छ, उहाँहरूलाई एउटा व्यवस्थापन अब ठाउँ नै उहाँहरूको मात्रै थाई रूप जस्तो भयो त्यहाँ फेरि होइन, त्यो मेन बाटोमा त्यसरी गर्दा पनि कोषले चाहिँ, अनि यो त कोषको एकदम
त्यति हटाउन नसक्नु चाहिँ गाह्रो हो नि होइन। काठमाडौँ महानगरपालिकाले सफाइ गर्यो होइन, एका सबै अलि यताउता हटाइयो, यसो पालीहरू पनि भत्किए होइन, फेरि पालीलाई त उही पुर्याइदियो।
हजुर उही कुरा
हिजो प्लास्टिकको थियो होला, अब नयाँ डिजाइन आएछ क्या, चाहेको बेलामा तन्काउने नभए भित्र खुम्चाउने गरेर फेरि उहीँ पुगिसक्यो। त्यो कहीँ कतै त्यही देख्नु भएको छ, फरक केही पाउनु भएको छ?
फरक भन्दा नि यस्तो नि सर के रहेछ त्यहाँ फेरि खबर आइहाल्दो रहेछ क्या, यो पनि एउटा अब आउँदैछु भने कसले खबर गर्छ होइन, अब नगरपालिका आउँदैछ भने चाहिँ एकैछिनमा त्यहाँ फेरि खर्र क्लियर भइहाल्छ,
ए आउँदैछु, क्लियर। अनि पछि फेरि उस्तै, फेरि भाग्यमानी रहेछन् क्या पशुपतिका व्यापारीहरू।
फेरि पछि उस्तै भनेपछि यसो
पशुपतिको पसल लिएपछि बाहिरपट्टि यसो चाहिँ यसो डालोमा यसो नाङ्लो राखेर फुल प्रसाद राखेर त्यसले 8-10 हजार 15 हजार बाह्र तिर्नुपर्ने रहेछ।
हो
कस्तो भाग्यमानी।
त्यही भएर त भक्तजन ठगिएका कारणै त्यही त हो नि सर, किनभने 20 रुपियाँ र 50 रुपियाँ भनेर दिने, पछि यो नि चाहिन्छ त्यो नि चाहिन्छ भनेर लिने बेला 700, 1000, 1500, 2000 सम्म अझ इन्डियन
यदि भएन यो मैले त अघि लाँदा 100 रुपियाँको भन्नुभएको थियो, 150 रुपियाँको भन्ने थियो, अघि भन्नुभयो नि त्यो त्यतैतिर बस्ने पात्रहरू त बुङ बुङ उफ्रेपछि त्यो मन्दिर होइन, त्यो मान्छे त्यही नै ढलेर बेहोस हुन्छ।
हो, एकदमै हो, एकदमै ज्यान जोगाउन गाह्रो भए देखाएको छौँ हामीले, भाग्नु परेको छ। ल त्यस्तो गर्दा पनि त्यस्ता मान्छेलाई त कारवाही हुनु पर्यो नि। कोषले पनि नेपाल प्रहरीलाई जिम्मा लगाइदिनु पर्यो नि त, ल यो भयो, यो के गर्ने भन्ने होला नि त। अब हामी
मलाई सम्झना छ, दक्षिणकालीमा विकृति भयो भन्ने पात्र मै हुँ, फुलप्रसादमा विकृति भयो, अब यो रोक्नुपर्छ भने त्यो समितिसँग 2-3 पटक टक पनि भयो र हामीले केही मिडियामा त्यो कुरा प्रसारण पनि गर्यौँ।
हजुर हजुर
त्यसपछि दक्षिणकाली समितिले मलाई एकाएक खबर गर्यो, आउनु पर्यो तपाईँ भनेर गएँ, हेरेको त एक रेट भएछ त्यहाँ त।
हो,
हेर्नुहोस् त, गरे हुने रहेछ नि।
गरे हुन्छ, यहाँ पनि हुने नै देख्छु म त। तर कोषले के हो के हो, कोषलाई मात्रै कति भन्ने है। अब कोषको माथिले मात्रै हामी खालि सचिवहरूलाई मात्रै आरोप लाउँछौँ, गरेन।
त्यही त अघि हामी कुरा गर्थ्यौँ ब्युरोक्रेसी, कर्मचारी
हो, कर्मचारी नमिल्दैन। अहिले मैले कता कता पनि सुनिरहेको थिएँ क्या, हजुरले भन्नुभयो नि भुवनेश्वरीको केसमा चाहिँ अब सेक्युरिटीले पैसा खाइरहेछ, हामी किन नराख्ने भन्ने, यस्तो खाँदै नखाइकन पनि आरोप लगाएको नि त हुनसक्छ नि त, होइन?
हो र। अब मैले पनि सुने महानगरपालिकाको गाडी आउँछ अरे, एकजना असै साहब हुनुहुन्छ अरे होइन।
हजुर
आवश्यक परेको बेला मैले यो कुरा उपप्रमुख सुनिता डङ्गुलजीलाई पनि सेयर गरेको छु, आज तपाईँसँग खोलेँ मैले।
हजुर
र उहाँले चाहिँ हात मिलाउनुहुन्छ अरे क्या, हात मिलाएपछि सोर्ने चलन छ अरे क्या, हातसँग यसो गरेर गएर टक्क गर्नुहुन्छ अरे, गोजीमा जान्छ अरे, सायद त्यो चिलाउँछ होला उहाँको हात चाहिँ होइन, त्यो हात मिलाएपछि उहाँलाई एलर्जी हुने भएर गोजीमा लानु भए पनि हुनसक्छ।
हुनसक्छ।
त्यसपछि उहाँ चाहिँ अनि त्यो लिएर उहाँ चाहिँ एउटा मिठाई पसलमा जानुहुन्छ अरे। त्यस्ता घटनाहरू छ हामीसँग होइन। अनि उसले किन टेर्छ?
त्यही त, अब यसैमा पनि अब के भन्ने क्या, अब राम्रो मनसायले उहाँले हात मिलाउनु पनि भयो होला हेर्दाखेरि, होइन? यो धार्मिक क्षेत्रमा त फेरि यस्तो गाह्रो रहेछ सागर सर यसमा, किनभने नि राम्रो मनसाय गऱ्यो भने पनि मान्छेले पोइन्ट खोजिरहेको हुन्छ क्या। म आफूले नि भोगेको छु, कुनै हामीले सामाजिक काम गर्दैछौँ भने कसैले मलाई 200 रुपियाँ दिनुभयो देखाएर भने पनि अरूको नजरमा के हुन्छ, त्यसलाई 2000 देख्ने पनि चलन हुन्छ।
यसले त 200 दियो, अर्को कतिले दिया होला, हामीले यति मात्र देख्यौँ नि।
ए यो यस्तो काम गरिरहेको छ, यिनीहरूलाई त पैसा वारवारी आउँछ भन्ने हुन्छ नि त। पारदर्शी गर्दा गर्दै पनि नसकिने हुन्छ क्या यो। त्यस्तै उहाँ पनि हेर्दाखेरि त उहाँ हजुरले भने जस्तो एकदम त्यहाँ एक्टिभ भएर आउनु भयो नि हुन्छ, हटाउन खोज्यो नि होइन।
हो देखिन्छ, ज्यान परेको असै साप होइन, यसो भाइरल असै साप होइन, ओहो उहाँले त होइन केही गर्दै हुनुहुन्छ होइन, चट्ट ओर्लिनुहुन्छ।
अब एकदम भाइरल फेरि अनि
तर
उहाँलाई उहाँ सही सत्य नै भए पनि यहाँको फेरि फुल प्रसादीले बेच्नेहरू जो हुनुहुन्छ उहाँहरूले या सही या गलत त हामीले छुट्याउनै गाह्रो हुन्छ, नदेखि बोल्नु मिलेन र मात्रै नत्र उहाँहरूलाई आरोप लाउन पनि सके हुनसक्छ, पैसा दिएर हामीलाई राख्नु दिएको भन्ने।
हो
अब अहिले यसो हेर्छु कहिलेकाहीँ त्यो जब नगर प्रहरी आउँदैछ भने चाहिँ भागाभाग हुन्छ नि, कहाँ आउँदैछ भने ऊ भुवनेश्वरी आउँदाखेरि यहाँ माथिको फुल पसलले टाप भागिसकेको हुन्छ कि। त्यो भएको हेर्दाखेरि त हो कि क्या हो, केही सिक्वेस त मिले हो कि भन्ने जस्तो नि लाग्छ क्या।
संयन्त्र छ कि? जस्तो काठमाडौँ महानगरपालिकामा बालेन शाहको साँच्चै कपी हो भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, सम्पदा पर्यटन समिति महानगरपालिकाको संयोजक पनि हुनुहुन्छ आशा मानसँग होइन, एक्टिभ हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस छ, जागर छ।
हजुर
हिजो पशुपति क्षेत्र विकास कोषको कार्यक्रममा खुलेर भन्नुभयो, बस्ती तिमीहरूका मनलागी गर्नको लागि हटाइएको होइन, गुरु योजना छ, गुरु योजना भन्दा बाहिर गएर काम गर्न तिमीहरूलाई अधिकार छैन। 2079 को गुरु योजनाको अक्षरशः पालना हुनुपर्छ, हामी चुप लाग्दैनौँ। त्यो थियो हिजो आशा मानसङ्गको भनाइ होइन। त्यस्ता जुझारू व्यक्ति पनि फुलप्रसादसँग निरह भन्नुभयो है।
खोइ त्यही त उहाँले अब मैले त्यही सुने होइन, उहाँले पनि गर्न खोजेको यो त विकास कोषको भन्नेतिर नलागिकन उहाँले नै अलिकति सक्रिय भएर लाग्दिने हो भने, ओडा नै लाग्ने हो भने त मलाई लाग्छ त्यहाँको विकृति विसङ्गति नै कोषको मुख पर्नै परेन नि।
होइन, अहिले कोषले गर्नुपर्ने काम वडासीज्यूले गर्नुभएको छ होइन।
गर्नुभयो। हजुर
अहिले यहाँले देख्नु भएको छ भुवनेश्वरी चोकमा पार्टी बनिरहेको छ होइन, जो हिजो विश्राम स्थल थियो होइन। वडाले काम गरेको छ त, वडाले आफ्नै काम गर्दैछ। अब त यहाँ अधिकार सम्पन्न एउटा कोष छ, कोषमा त्यत्रा केले खाइ नसक्नु जति भनेर कर्मचारी थुप्रिया छन् होइन, लगभग आधा हजार कर्मचारी छन् होइन। त्यो आधा हजार कर्मचारीको अवस्था हेर्ने हो भने यसो दिनभरि पशुपतिलाई हामीले निहालेर हेऱ्यौँ भने कोही बदाम केलाउँदै हुनुहोला, कोही गफै खाएर भ्याउनु भएको छैन होला, कोही कतै बसेर 8-10 जनाको झुप्प बसेर चिया पिएर गफ छाँटेर बस्नुभएको देखिन्छ होइन? तपाईँले देख्नु भएको छ नि, पशुपतिका हरेक रुख बुट्यानमा अलिकति झुप्प परेको ठाउँमा हेर्नु भने कोषो कर्मचारी भेटिन्छन्।
एकदमै।
यति गर्नका लागि पशुपतिले कर्मचारी पालेको हो त
खै यो त हजुरले भन्नुभयो नि 1000 लगभग कर्मचारी आधार, यतिमा पनि हजुरको 50 जनाले मात्रै काम गर्दै नि पुग्छ जस्तो लाग्छ है मलाई त, राम्रो मनले गर्ने।
होइन? आधा हजार मैले भने होइन र?
हामीले त भोगेका छौँ, कुनै कार्यक्रम चाडपर्व पर्दा कोषमा धाएको पीडा नि कहिलेकाहीँ त लाग्छ के सेवा गर्न जाने। तपाईँ हामी सङ्घ संस्था खाइ नखाइ सेवा गर्नलाई ठाउँ माग्न जाँदा हामीलाई ठाउँ नै नदिएको अवस्था नि छ नि सधैँ
ए उहाँहरूसँग पूर्जा छ नि त, उहाँहरूको पिता पुर्खाको त्यो वीरता हो होइन?
उहाँहरूसँग। हजुर,
सङ्घ संस्था भनेका धार्मिक सङ्घ संस्था को हो र भने जागिर खाँदासम्म त उहाँहरूले बाउले दिएको वीरता लिएर बस्नु भएको छ। अनि धार्मिक संस्था तपाईँहरूलाई कसले गन्ने भने कि किन गन्ने तपाईँहरूलाई?
त्यसमा त साह्रै दुःख लाग्दो। म यो पशुपति भजन समूहको अध्यक्ष भइरहँदा पनि, योभन्दा अगाडि सदस्य भएर हामी उपाध्यक्ष हुँदा पनि धेरै सरसफाइ अभियानमा हामीले आयोजना गऱ्यौँ, कार्यक्रम राख्यौँ। कतिचोटि पत्र गर्दा कोषबाट एउटा भनौँ न लाई हामी नै आउँछौँ भन्नेसम्म नआएको पनि छ। र हजुर
मैले आज जोडेँ, पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य डाक्टर मिलन कुमार थापाले 15-15 दिनमा बागमती सफाई गरौँ न, गुहेश्वरीदेखि पशुपतिसम्म होइन, अथवा सूर्यघाटदेखि पशुपतिसम्म गरौँ न, हामीले प्रचार होइन, हामी नदीमै बसेर गरौँ भन्ने कुरा ल्याउनु भएको छ।
हजुर हजुर,
अब साथ दिनुहुन्छ,
एकदम। यसमा चाहिँ यो कुरामा चाहिँ म यो संस्थातर्फबाट म चाहिँ एकदम रेडी हो। म बोलाउँछु मेरो सदस्यहरूलाई पनि तयार हुनु गर्छु, किनभने
तयार हुनुहुन्छ भनेपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति पनि यसको लागि तयार छ।
एकदम यसमा त मेन लिडर त अझ विश्व हिन्दू युवा सङ्घ, यो अन्तर्राष्ट्रिय युवा सङ्घले नै जिम्मेवारी लिइदिने हो भने यसमा चाहिँ अब यो दुई चारवटा सङ्घ संस्था त हजुरहरूको हातमा पनि छ नि त, त्यसले गर्दा पनि साथ सपोर्ट हुन्छ। अहिले हिजो आज त एकदमै बढी त्यो ढल खोल्ने कार्यक्रम भइरहेछ, यसमा चाहिँ अलिकति
अब पानी पर्न थाल्यो, अलिअलि एकाध बग्न थाल्ला होइन?
होइन पानी परेर बगे त हुन्थ्यो, आज एक हप्ता भयो बेलुका भएपछि ढल खोलिदिने गराएर रहेछ। किनभने म आफै स्वयं मैले अस्ति देखेँ, मसँग भिडियो पनि छ मैले होइन, र बेलुका मैले खिचेको थिएँ, पुरै लेदो आइरहेको थियो कि। त्यो भएको हुनाले त्यो ढल अफिसबाट प्रशोधन भएको पानी फालिन्छ कि या अर्को फालिन्छ, यो विषयमा चाहिँ अलि बढी नै अब विभिन्न सङ्घ संस्था सरसफाइ अभियानमा लाग्छ होइन, तर यो विषयमा त्यहाँ चाहिँ एकचोटि निगरानी गर्ने हो भने
ए होइन, पशुपति मात्रलाई बागमती देखाएर धेरैका धुनो सोचिए।
एकदमै यो
अधिकार सम्पन्न बागमती ढल सुधार आयोजना छ होइन, जसमा अरबौं रुपियाँ सकिसक्यो होइन, पैसै पैसै बिसाएको भए पनि हरियो देखिन्थ्यो होला होइन, हात्ती हात्ती देख्दा ओहो चितवन चाहिँ कतै काठमाडौँ आयो कि शिवपुरीदेखि भन्ने हुन्थ्यो होला होइन। त्यो पैसा पनि फेरि एकाध होइन, त्यो पनि बिट्टा बिट्टा उठाउन पुग्थ्यो होला।
पैसा
खर्च त्यति धेरै भइसकेको छ, रिजल्ट के?
म मेरो विचारमा हजुरले भने जस्तै बागमती सरसफाइ अभियानले त मेलम्ची नै अर्को बागमती बनाएर बगाउँ भने नि सक्ने पैसा छ जस्तो लाग्छ।
खर्च भयो नि,
यो भ्यालीभरिको जसको पनि घर जग्गा कारोबार गर्दा त ढल विकासलाई पैसा बुझाएकै हुन्छ नि त, खोइ त कहाँ के खालि त्यही
बुझाउनुपर्छ। तपाईँहरूले सवारी साधन चढ्दा पनि बागमती बचाउको लागि भनेर तिर्नुपर्छ, किनबेच गर्दा 1000 रुपियाँ भनेर बुझाउनुपर्छ हामीले।
हो त्यसको लागि। हजुर, त्यत्रो उठिरहेछ भने त्यो एउटा बागमती सफाइ नाम मात्रै गरेर सधैँ गर्ने, तर ढल खोल्ने खोइ त कहाँ भयो त सफाइ? अब यो ढल विकास पनि के गरेर बसेको कहाँबाट हो? एउटा कमसेकम व्यवस्थापन गर्नलाई ढलको
अहिले बागमतीको रूपै फेरियो है,
अब
अझ निलोमती
निलो मात्रै नि भएन, कालो मात्रै भयो, पुरै लेदो मात्रै आइरहेछ।
कालोमती है, कति गनाउँछ, हामी यसो हेर्छौँ होइन, गनाइरहेको हुन्छ होइन।
एकदमै दूषित। फेरि हजुरले कतिको याद गर्नुभएको छ, यो माथि पहेँलो पुलबाट त्यहाँ गोठाटार जाने उकालोको पुलभन्दा तलदेखि यो तल तिलगङ्गासम्म हेर्ने हो भने सबभन्दा बढी फोहोर यही एरियामा छ, माथिभन्दा पनि।
भनेपछि गोठाटार जाने बाटो हजुर,
भनेपछि यहाँ आउँदाखेरि मेन विशेष गरी त यही ढल अफिस कतैबाटै हालिदिएको छ कि जस्तो लाग्छ क्या मलाई एकदमै यो, किन यस्तो लेदो नै बगाइदिनु त यो भएन नि, यसलाई व्यवस्थापन गर्न चाहिँ एकदमै
यसलाई नष्ट गर्नुपर्छ। बागमती देखेर मन रुन्छ,
एकदमै। अब हिजो
तर पशुपति क्षेत्र विकास कोष पनि बागमतीसँग गाँसिएको विषय हो होइन, पक्कै होला होइन। दिनमा हजारौंहरूले बागमती नजिक जानुहुन्छ होइन, बागमतीको महिमा गाउनुहुन्छ, आरती गाएर लाखौँ रुपियाँ उठ्छ त्यहाँ पैसा, आइ आरती भनेका छन्, सफाई खै
त्यही आरतीले एक दिन सफाइ आयोजना गर्दै नि त हुन्थ्यो नि त, त्यही अगाडि
होइन, दुई चारजना राखेर दैनिक गर्दा पनि हुन्थ्यो।
दैनिक गर्दा हुन्छ।
अघि यहाँले भन्नुभएको थियो यही कार्यक्रमको सिलसिलामा हामी त चाहेर पनि हाम्रो स्रोत साधन जुटिरहेको छैन, प्रयास गर्दैछौँ होइन, जति जुट्छ त्यसलाई अधिकतम प्रयोग गर्छौँ भन्नुभयो होइन।
हजुर हजुर,
तर आफूले उठेको स्रोत साधनलाई त्यहाँनिर जिम्मेवार भएर दुई चारजना मान्छे राखेर दैनिक रूपमा सफाइ गर्ने हो भने त्यति एरिया त बन्थ्यो होला नि।
त्यति बन्थ्यो नि, किन नबन्नु? जुन अहिले हजुरले भन्नुभयो त्यहाँबाट आरती तल राम मन्दिर सार्न लाग्यो भन्ने छ नि, त्यो धराप हेर्नु त जम्मै त्यो ढुङ्गाहरू उकिया छ, त्यो लड्ने अवस्थामा छ नि त। हामी यदि त्यहाँ आरती चलाउँछौँ भने हामीले आफ्नो ठाउँ त बनाउनु पर्यो नि, त्यो आफू संस्थाले नि जिम्मेवारी अलिकति लिइदिनु पर्यो क्या।
पर्यो,
त्यो बिग्रेकोलाई व्यवस्थापन गर्ने, त्यहाँ बाइकिङ गर्दाखेरि हजुर त्यहाँ यस्तो छ यता बसिदिनु होला, त्यहाँ नबसिदिनु भनेर पटक पटक गर्दै हुन्थ्यो नि। गङ्गा आरती कि जय मात्रै भनेर भएन क्या, भक्तजनलाई सहज हुनु। अब भक्त त अहिले भक्तहरू जम्मै मूर्ख भक्त हुन्, त्यो भएको हुनाले बुझ्दै बुझ्दैनन् क्या, त्यहाँ लास ल्याइरहेछ, त्यहाँ रुवाबासी भइरहेछ, हामी त्यहाँ गइदिनुहुन्न भन्ने होइन कि उल्टो झगडा गरेर गइदिने भएको हुनाले।
जसरी जानुपर्छ जाने हो। अब त्यहाँ युवाहरूको एउटा पङ्क्ति हुन्छ होइन, अब रमाइलो पनि गर्न थाल्नु भएको छ आजकल, हिजो आज होइन धेरै भन्नुहुन्छ जोडी पाइएन भने आरती जानुपर्छ होइन पनि भन्न थाले होइन।
हो हो
धर्मकै रूपमा गइयो भने त पहिलो संवेदना भनेको त मानवीय संवेदना पनि त हो नि होइन।
हो नि, हो,
खैर आज हामीले धेरै विषयहरूको चर्चा गऱ्यौँ होइन। पशुपति दैनिक शुभभजनका अध्यक्षसँग बसेर पशुपति क्षेत्र विकास कोषका यावत कुराहरू केलायौँ, कर्मचारीको बेथितिका बारेमा कुरा गऱ्यौँ होइन। पक्कै पशुपति क्षेत्र विकास कोषका नेतृत्व पङ्क्तिले यो कुरा सुन्नु होला, सुन्नुपर्छ भन्ने यहाँको पनि आवाज होला।
एकदमै यो सुन्नु पर्यो र
कर्मचारी मात्रै होइन, त्यहाँका फुल प्रसादका कुराहरू गऱ्यौँ हामीले, बागमतीका विषयमा विश्लेषण गऱ्यौँ होइन।
हो
यी केही देखिने काम त गर हो भक्तजनको लागि, अनि पो तिमीहरू आएको केही होला, होइन भने के आएर के हुन्छ?
हो यो सबै लाग्नै पर्छ।
कागलाई के रे के पाक्यो हर्ष नविश्वास, त्यो दिन नबनाउनुहोस्।
बेल पाके हर्षण विस्मत भने जस्तो त्यहाँ आउने त्यो दिन नबनाउनुहोस् पनि भन्न चाहन्छु। र त्यहाँ भएका सङ्घ संस्थालाई कोषले अलिकति सपोर्ट गरेर यो विषयमा, यो विकृति हटाउने विषयमा चाहिँ सपोर्ट चाहिँ लिइदिए हुन्थ्यो।
होइन, तपाईँहरू जस्तो सक्रिय संस्थालाई चिठी पठाउनु पर्यो वा बोलाउनु पर्यो भने पनि मेरो चाहिँ अंशै जाने हो कि जस्ता गर्ने कर्मचारी छन् त्यहाँ,
किनभने खै अहिले त्यही एक दुईवटा उसमा चाहिँ हाम्रो पत्र नै आएको छैन कुनै कार्यक्रम हुँदा, अनि अलि दुःख नि लाग्छ कि अहोरात्र बिहान 6 देखि 8 बजीसम्म भजन कीर्तन भगवान भोलेनाथको ठाउँ गरिरहेछ।
छैन, खबर गर्दैनन्।
अधिकांशलाई थाहा छ पशुपति विकास कोषकै भजन मण्डली भन्ने होइन।
हिजै पनि भयो, पशुपति क्षेत्र विकास कोषले वार्षिक उत्सव मनाइरहेको छ होइन। संसारका सनातन हिन्दूहरूको प्रमुख सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू होइन, जसको प्रतित्व त्यहाँ देखिरहेको थियो होइन, तिनका नाम लिँदा कार्यक्रम चलाउने रेवती रमन अधिकारी भन्ने एकजना पात्र हुनुहुन्छ, मैले नाम लिएँ होइन।
हजुर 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 हजुर
ती पात्रले ती संस्थाको नाम लिन उनको मुखमा आएन, उनले आफ्ना भजन कीर्तन गाउनेहरू होइन, केही व्यक्तिहरूको नाम लिएर उनलाई कृतज्ञ कृतज्ञ बनाए, तर उनले नाम नलिँदैमा कुनै संस्थाको अवमूल्यन हुने होइन।
होइन,
तर तपाईँहरूलाई नबोलाएर पनि तपाईँहरू अवमूल्यन हुने होइन। भगवान भोलेनाथले देख्नुभएको छ। यदि अवमूल्यन हुने भए त डाक्टर मिलन थापा आज सकिएका थिए होइन।
हजुर
उहाँले भन्नुभएको छ मिलन थापाले, नबोल्ने भगवानको सेवा गर्दा बोल्ने भगवानले न्याय दिन्छन् होइन।
हजुर,
पक्कै यस्ता रेवती रमनहरूले यो कुरा बुझ्नुपर्ने हो नि होइन।
एकदमै हामीलाई त ठिक छ हजुरले भने जस्तै पशुपति विकास कोषले चिन्ने नचिन्ने आफ्नो ठाउँमा छ, तर विश्वले चिन्छ नि त, त्यहाँ त आरती भइरहेछ
हो, बिहान जाने आरतीले चिन्छ, कति छेक्छौ छेक
पशुपति भजन समूह हो। हामीलाई मात्रै त्यही ठाउँ चाहिँ नरोक्दै हुन्छ। रात हरेक दिन बिहान 6 देखि 8 बजीसम्म हामीलाई भजन कीर्तन गरेर
होइन। तपाईँले कहीँ गएर ठाउँ लिनु भएको छैन, कहीँ पसल खोल्नु भएको छैन, कहीँ कमिसन लिनु भएको छैन, आरती गाउनुहुन्छ, रोकेका दिन मूल्याङ्कन गरौँला नि।
होइन।
तब हामी सञ्चारकर्मीको भूमिका कहाँनिर चाहिन्छ त्यो बेला गरौँला, तर पक्कै पनि त्यो पनि डराउनु छ है, त्यो दिन पनि आउन सक्छ, त्यस्ता पात्रहरू सक्रिय हुन सक्छन्।
तर आइसकेको छ सर, आइसकेको छ। तपाईँको भजनले त्यहाँ भिड गर्यो होइन, त्यसलाई व्यवस्थापन गर्नुहोस्, तपाईँहरू अलि राम्रो गर्नुहोस्, के हो त्यहाँ कलेक्सन उठ्या छ भन्ने भइरहेको हुन्छ होइन।
ए ए ए
भगवान् त्यहाँ मूर्तिलाई चढाएको प्रसाद पैसा त हामीले दिनदुखीलाई सेवामै लाउँछौँ।
महिनाको दोस्रो हप्ता हामीले भजन कीर्तन गरेर हजारौँ भक्तलाई प्रसादी खुवाएको पनि छौँ नि त, होइन? त्यही भेटी हो, हामी कहीँ निस्वार्थ छैन।
होइन, त्यो टिका लाउनुहुन्छ, कपीमा चढाएको पैसा हो, देखेका थियौँ हामीले, देखिरहेको छौँ हामीले, अनुगमन हामीले पनि हेर्छौँ, देख्छौँ हामीले, हाम्रा आँखामा पट्टी छैन।
हजुर, हो, हजुर,
र यस्ता पात्रहरूबाट चाहिँ वर्तमान नेतृत्व बचोस्, भगवान भोलेनाथसँग यही प्रार्थना छ होइन त हाम्रो।
एकदम एकदम एकदम। हाम्रो त हजुरले भने जस्तै किताबमा चढेका भेटी हाम्रा संस्थापक संरक्षकज्यूले लिएको देखिन्छ, त्यो संस्थामा हालेर हामीले सामाजिक काममै हामीले गरेका छौँ, होइन?
तल्लीन हुनुहुन्छ। हस्, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हरेक ठाउँ गर्छौँ। हस् हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको बसाइमा पशुपतिमा विभिन्न व्यक्तित्वहरू छन्, फुलप्रसादका नाममा व्यक्ति छन्, पशुपति क्षेत्र विकास कोष छ जसलाई पशुपतिको विकास गर्न भनेर गठन भएको एउटा स्वायत्त संस्था छ। त्यो पशुपति क्षेत्र विकास कोषले गरेका काम कार्यहरू कति जिम्मेवार छ, कति भूमिकाकारी छ, कर्मचारीले त्यहाँका पदाधिकारीहरूलाई खेल्नुपर्ने भूमिका निर्वाह चुकिरहेका छन्। पशुपति जोगाउने हो भने यी कर्मचारीहरूको व्यतिथिलाई पनि पक्कै एउटा समिति बनाएर निगरानी गर्नुपर्छ। मान्य संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङजीसँग यो आग्रह छ। मन्त्रीज्यूलाई पटक पटक भनिएको छ, मन्त्रीज्यूले हामीलाई पटक पटक प्रतिबद्धता पनि जनाउनुहुन्छ, म केही गर्छु भन्नुहुन्छ, तर खै के को बेलुम कहाँ उड्यो सकियो। हो, यही भइरहेको छ। त्यसैले पशुपतिका व्यतिथिहरूको बारेमा प्रश्न उठेका केही त्यस्ता डाम्ना कर्मचारीहरू हुनुहुन्छ जसका विरुद्ध पशुपति क्षेत्र विकास कोषले आन्तरिक छानबिन गरेको र छानबिनमा दुधको दुध पानीको पानी छुट्टाओस्, दोषी छैन भने दोषी बनाउनु पर्दैन, यदि दोषी छ भने निर्दोष बनाउन पाइँदैन। यो भनाई हामी सबैले आत्मसात गर्न सक्यौँ भने भगवान पशुपतिनाथप्रति न्याय हुन्छ। यतिखेर हामीलाई पशुपति दैनिक शुभ भजन समूहका अध्यक्ष उद्धवजीले जे जे प्रश्न उठाइदिनु भयो, जे जे कुराको यावत चर्चाहरू गर्यौं, यसले पक्कै पनि पशुपति क्षेत्र विकास कोषको नेतृत्वको आँखा खुल्छ भन्ने आशा राख्दै तिनै नबोल्ने भगवानको आशा र कृपा गर्दै बोल्ने तपाईँहरू हुनुहुन्छ। पक्कै बोल्ने भगवान भनेर हिजो संसदज्यूले आफ्नै मुखारबिन्दबाट भन्नुभएको छ भने पक्कै अब तपाईँ बोल्ने ठाउँमा हुनुहुन्छ, यो कुरा पुरा गर्नुहोस् भन्ने गर्दै आजको यो कार्यक्रम ओमकार दर्शन भोलि बिहान हामी यसै समयमा भेट्ने बाचा गर्दै आजको कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको विभिन्न सोसल साइटहरू फेसबुकमा गएर अथवा युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ भने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको हिन्दू च्यानल जो हिन्दू युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्त, समय र सन्दर्भका लागि आजको लागि भने म बिदा हुन चाहन्छु। ओम अस्तु।